यहाँ चाहिँ सिकाउँदैछ के के भएको भनेर,
传教士他的东西。哎，这样讲可以理解了哈。啊，那待会如果往里面走进去的话，里面还有几个墓碑，里面也都有这样子的标志。OK，所以以后看到这个标志，不要再说人家干什么危险化学物品，干什么改造，没有，不是哦，不要误会哦，不要搞错哦，不要误会人家
कति सालमा के भएको सबै सिकाइरहेछ।
转个头往我这个方向看过去的话，你会发现这边有窗户，哦，窗户的正上方看过去的话，有凹进去的地方。
यहाँबाट लुकेर गोली हानेको भन्ने छ त्यसले।
啊，天主教堂，天主教堂的那个方位通常
सब यता फर्किरहेछन् त्यसले गोली हानेको ठाउँबाट।
基督母像啊，简单来讲是基督受难的时候的那个样子，也的像会放在那上面。
कसरी गोली हानेको, कुन साइडबाट हानेको सबै सिकाइरहेछ त्यसले।
天主教堂的话，你会发现。
के चाहिँ यस्तो प्लेन नेपालमा छैन अरे?
छ, तारा एयरलाइन्स यस्तै त हो नि।
यस्तै हो?
अनि
अनि अस्ति पड्क्यो भने यस्तै हो?
त्यो अलि ठुलो 80वटा।
ए
यसमा कतिजना मान्छे अट्छ?
यहाँ त 12-14 जना। तारा एयरलाइन्समा 12-14 जना त 16 जनासम्म त अरूसँग उसँग कुर मेम्बरसँग कुर 12-14 जना। यहाँ कतिजना यतापट्टि कति 6 जना, यता 6 जना, 12 जना भयो। अनि टुर म्यानेजर 3-4 जना, 3टा कि 4टा तिनीहरू दुईवटा तिनी एउटा
भित्र पुरा छिरेर रिसर्च गरेर आइसक्नु भयो व्यक्ति।
भित्रमा गइरहेको छ। तर ऊ त्यहाँ देखाएन सिसी क्यामेरा, एउटा त्यहाँ एउटा त्यहाँ ढोका छिर्ने ठाउँमा लगाएको छ, त्यहाँ छिरेर मार त।
कहाँ क्यामेरा को को छिर्यो भन्ने होला कि।
पैसा कति कमायो भनेर होला कि?
इन्जिन यो सानो गाडीको इन्जिन चाहिँ प्रत्यक्ष रूपमा नजिक आएर हेर्न पाइयो नि प्लेनको क्या।
पर्छ चाहिँ पैसा कति लगानी हुन्छ, कति आम्दानी हुन्छ भनेर होला कि त्यो चाहिँ गरेको।
अँ हो होला, कतिजना प्यासेन्जर चढ्छन् भनेर होला नि त।
अँ
यो भरे प्लेनमा के लाग्छ यो पखेटा छ नि, पुरै सबै चल्दो रहेछ त।
सोलुखुम्बु जाने पनि प्लेन यस्तै हो होइन? लुक्ला एयरपोर्टमा जाने पनि यस्तै प्लेन हो?
अँ यस्तै हो त नि।
ऊ जस्तो कि पर्क हुन्छ नि उसको चल्लाको
लुक्लामा हाम्रो दाङमा तुलसीपुरमा जाने प्लेन पनि यस्तै हुन्, तारा एयरलाइन्स।
को त्यस्तो
ए
त्यहाँ ट्यार गर्ने होला यस्तो तारा एयरलाइन्स।
पखेटा गइन्दै को त्यस्तो पखेटामै पनि हुन्छ भने सुत्ने ठाउँ
भलै भलै हो त्यहाँ हुन्न,
सक्यो अब ठाउँ यहाँ घुमेर। ए म किन रहेछ त्यो उड्ने ठाउँ
घुमेर सक्यो।
अँ अँ अँ
यही होइन र माथि लग्ने।
यो होइन, ऊ पर छ, ऊ यता छ त्यो बोर्ड। जाउँ बोर्ड हेर्न अब।
एकछिन यो प्लेनको बारे केही भने नि एउटा दुईवटा शब्द।
प्लेन 1947 को प्लेन हो यो। हाम्रो नेपाली सेनाहरू यो धरतीमा आउँदाखेरिमा यही प्लेनमा चाहिँ यहाँ आएर चाहिँ लडाइँ गर्नुभएको भनेर यहाँ हिस्टोरीमा लेखेको रहेछ।
अँ
हामीले यसो बुझ्दाखेरिमा तपाईँहरू पनि हाम्रो जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँले पनि यसो हाम्रो देश विदेशमा कसरी नेपालीहरू गएछ, कसरी कुन प्लेनमा गएछ भन्ने चाहिँ सोच्नु भयो होला। आज प्रत्यक्ष रूपमा हेर्नुहोस्, हामी चाहिँ यो ठाउँमा आएर हाम्रो नेपालीको हिस्टोरी, नेपाली गोर्खाहरू कसरी आएर लडेर छन् भन्ने कुराहरू हामीले रिसर्च गर्दाखेरिमा बल्ल हामीलाई चाहिँ थाहा भयो भन्ने कुराहरू म हजुरसँग जानकारी गराइरहेको।
ऊ त्यो प्यालो प्यालो छ त्यो के हो त नि?
त्योलाई चाहिँ अब फायर गाडी भन्छ, नेपालीमा दमकल गाडी भन्छ। र कहीँ आगो, यो प्लेनलाई चाहिँ एक्सिडेन्ट भएर प्लेन चाहिँ जल्योको खण्डमा उसले चाहिँ यहाँ पानी हाल्ने र उसलाई भिजाउने र उसको नियन्त्रणमा, आगो नियन्त्रणमा ल्याउने कुराले गर्दा ऊ चाहिँ त्यहाँ राखेको सम्भावना मैले देखिरहेको छु।
तर यत्रो यत्रो प्लेन पनि म्युजियममा ल्याएर राखिदिनुको कारण के होला नि त यार?
त्यो कारण भन्दाखेरिमा 1947 लिएर अहिलेसम्मको धेरै वर्षको अन्तरालको कुराले गर्दा त्यो प्लेन चाहिँ नउराउने सम्भावनाले गर्दा हरेक नेपालीहरूले, हरेक यहाँ विदेशी साथीहरूले हेर्नुहोला भनेर केही डिटेल लेखेको कारणले गर्दा यहाँ राखेको हो।
धेरै आउँदो रहेछ नि त हेर्नु, अन्य देशहरूबाट पनि त भिजिट गर्न आएको छ नि त नि। यही हेर्नु हो त, यही हेर्न आउनुभएको यहाँहरू?
त्यहाँ अब सबै रिसर्च गर्नको लागि कुन देशको मान्छेहरू कसरी आउनुभयो र के गर्नुभयो, यो प्लेन चाहिँ कसरी चाहिँ यहाँ चाहिँ आएर म्युजियममा बस्यो भन्ने कुराहरू उहाँहरूले रिसर्च र जानकारी बुझ्नलाई उहाँहरू चाहिँ आउनुभएको छ हेर्न।
यहाँ फोटो बनाइदिएछ त्यो के हो त यसैको बारेमा? त्यो यहाँ चाहिँ
त्यहाँ चाहिँ हेलिकप्टर बस्नलाई इमर्जेन्सी हेलिकप्टर केही समस्या लगायत यहाँ आउनुभएका हाम्रो भनौँ अब टुरिस्ट र सबैजनाहरू केही समस्या पऱ्यो भने तुरुन्तै आउन सक्छ र उहाँहरूलाई उद्धार गर्न सक्छ भन्ने कारणले गर्दा यो म्युजियम बनाएको हो। अन्यथा तपाईँहरूले नलिनुहोला। साथसाथमा केही इमर्जेन्सी पऱ्यो भने साथमा ट्रेन पनि राखेको छ र ट्रेनमा पनि तपाईँ आउन सक्नुहुन्छ भन्ने म जानकारी गराउँदैछु।
ए
र अन्य यहाँ केही छिनमा अब 1947मा भएको बोट, पहिलाको पुरानो बोट र विश्वयुद्ध हुन, दोस्रो विश्वयुद्ध हुँदाखेरिमा आएका बोटहरू र नेपालीहरू चढेर आएका बोटहरू पनि हामीले तपाईँहरूलाई देखाउनेछौँ।
यहाँ पनि नेपाली जस्तै देखिनुहुन्छ, यहाँ पनि नेपाली हुनुहुन्छ कि होइन? नेपालीहरू पनि आउँदो रहेछ नि त हेर्न।
नेपालीहरू पनि आउनुहुन्छ, नेपालीहरू आउनुहुन्छ। यहाँ पनि हरेक देशको मान्छेहरू आउनुहुन्छ आफ्नो देशको हिस्टोरी बुझ्नलाई, हरेक देशको हिस्टोरीहरू छ भन्ने कुराहरू जानकारी
उहाँ अर्को नेपाली पनि, तिनजना नेपाली आउनुभएको रहेछ उहाँहरू।
साथसाथमा म पनि
ल यति भन्दा भन्दै यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु।
अन्त्य गरौँ।
ल फेरि भेटौँला अर्को भिडियोमा।
ल बाई।
हजुरलाई यस्तै यस्तै भिडियोहरू हेर्न मन छ भने सेयर, सब्सक्राइब, लाइक, कमेन्ट पनि गरिदिनु होला है त।
ल्याएर राखेको।
पुरानो जमानाको प्लेन चाहिँ यहाँ म्युजियममा लिएर सजाएको छ। पहिला अक्षय कुमारले सुटिङ गरेको प्लेन त त्यस्तै छ यार यो त। ट्रेन गर्ने ट्रेन आर्मीको है यो पुरानो। हेर अरू देशमा यस्तो यस्तो पुरा लडाकु सामानहरू सब म्युजियममा ल्याएर आएछ, पैसा कमाउने बाटो भइरहेछ। हाम्रो चाहिँ भएको पनि बेची खाइसक्यो होला नि यार म्युजियममा।